आमा बुवा नमस्कार।
नमस्कार हजुर।
नमस्कार,
हजुर, कुन ठाउँबाट आउनुभएको?
म शान्तिनगर नयाँ बानेश्वर
नयाँ बानेश्वर शान्तिनगरबाट। हजुरको शुभ नाम?
हरिप्रसाद पोखरेल।
हजुरको शुभ नाम आमा?
मेरो गोमादेवी पोखरेल।
गोमादेवी पोखरेल। अनि आज यो पशुपति कोटीहोम महायज्ञमा आउनु भएर दान पनि गर्नुभएछ, सेवा पनि गर्नुभएछ। तपाईँलाई यहाँ आएर यहाँको हेर्दाखेरि कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, धार्मिक काम होइन, यत्रो अब 18 पुराण दुनियाँ भनेको छ, कोटियम लागेको छ,
राम्रो छ।
हजुर
एकदम राम्रो लाग्यो।
हजुर। अनि अब अरू तपाईँ जस्तै अन्य व्यक्तिहरूलाई पनि के भन्न चाहनुहुन्छ?
सबैले सहयोग यसो आएर सहयोग गर्नु भन्नुहोस् न।
सबैलाई सहयोग गर्न भन्नुहुन्छ है। ल हस्, धन्यवाद।
हस्।
स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद छ।
अनि आज यो पशुपति कोटीहोम महायज्ञमा आउनुभएको छ, यहाँको वातावरण हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ?
हामीले यो कोटीहोमको सुरुवातको समयदेखि नै यहाँको प्रचार प्रसार पनि गरिराखेका थियौँ, किनभने हिन्दू धर्म मान्नेहरू विशेष त पशुपति क्षेत्र आउने गर्छन्। पशुपति क्षेत्र भन्ने बित्तिकै यहाँ चाहिँ धर्मको एउटा हाम्रो नेपाली धर्महरूको चाहिँ हिन्दू धर्मको एउटा मातृभूमि जस्तो लाग्छ। भारतीयहरू पनि आउने ठाउँ र आज यहाँ आउँदाखेरि यति धेरै भरिभराउ देखेँ। वास्तवमा साँच्चै यो सुरुवातको दिनदेखि आजसम्म यत्तिकै एक थोपो मान्छे नघट्नु भनेको चाहिँ कोटीहोमको यो प्रभाव हो। विश्वकै यो पहिलोपटक नेपालमा सम्भवतः यो इतिहासकै पहिलोपटक भएको यो कोटीहोमले हामीलाई पनि उत्साहित बनाएको छ। हामी पनि आयौँ आज छोरीको जन्मदिनको अवसरमा केही गरौँ न भन्यौँ होइन, दान गऱ्यौँ अनि निस्क्यौँ, यही भयो। आज रमाइलो पनि भयो। हामी जस्तै धेरै जसले चाहिँ दान गरौँ, सहयोग गरौँ होइन, भगवान्प्रतिको यो आस्था अझै केन्द्रित राखौँ भन्ने चाहनुहुन्छ भने आउनु होला। पशुपति क्षेत्रमा मानव सेवा फाउन्डेसनले निर्माण गर्न लागेको मामाघर आश्रम र ज्येष्ठ नागरिक आश्रम दुईवटा आश्रमको लागि यो एउटा अभियान सुरु गरिएको छ। यहाँ चाहिँ तपाईँहरू आउनुहोला, आफूले पनि साथ दिनुहोला, भगवान्लाई अझै साथ दिनुहोला, यही भन्छु।
हस् त हस्। दिदी हजुरलाई स्वागत छ।
Thank you, धन्यवाद।
आज पशुपति कोटीहोम महायज्ञको दर्शन गर्न आउनुभयो, हजुरलाई चाहिँ कस्तो लाग्यो यो?
यस्तो भव्य है, लाइफमा पहिलोचोटि कोटी होम आएको, एकदमै खुसी लाग्यो है। एकदमै भव्यसँग सम्मान गरिदिनु भयो, एकदम माया गरिदिनु भयो, एकदम आभारी छु, निशब्द छु।
हजुर, अब जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के आह्वान गरिदिन चाहनुहुन्छ?
भक्तजनहरूलाई होइन सहयोग गरिदिनु, यो कोटी होमलाई एउटा मानवताको नाताले एउटा भवन निर्माणको लागि सबैले शिव भगवान सम्झेर, राधे राधे सम्झेर सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, हजुरलाई धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो बुढा सुब्बा टेलिभिजन, त्यसै गरी हालखबर मिडिया नेटवर्कमा। यति बेला हाम्रोसँग एकदमै समाजसेवी, एकदमै सहयोग गर्ने र सामाजिक अभियन्ता आदरणीय दिदी हुनुहुन्छ। म उहाँसँग पनि कुराकानी गर्न चाहन्छु। दिदी हजुरलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। एकदमै
आज पशुपति कोटीहोम महायज्ञको दर्शन गर्न आउनुभयो, आजको यो वातावरण हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
एकदमै मन आनन्द, संसारै बिर्सेँ मैले त।
हजुर,
मरेर लानु केही छैन भन्नुहुन्थ्यो जस्तै नै हामी खाली हात आएका थियौँ, खाली हात जाँदैछौँ।
अब तपाईँ आफै पनि यो समाज सेवाको क्षेत्रमा अघि बढिराखेको हामीले देख्छौँ। अब आम यो पनि एउटा समाजिक कामको लागि भनेर आयोजना गरेको छ। आम भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब के भन्ने मैले है, सबैजनालाई निस्वार्थ रूपले हामीले मरेर लानु केही छैन, जति सकिन्छ यो भवन बनाउनु निर्माणको लागि हजुरहरूले जुन यो होम गरिराख्नुहुन्छ, जति सकिन्छ आफ्नो गच्छे अनुसारले 1 रुपियाँ 2 रुपियाँ जति हुन्छ सहयोग गरिदिनु हुन अनुरोध गर्दछु है।
हस्, धन्यवाद। बुवा नमस्कार।
नमस्कार,
अनि कुन ठाउँबाट आउनुभएको आज?
म काभ्रेस्थलीबाट।
काभ्रेस्थलीबाट।
हजुर।
अनि यही कोटीहोम महायज्ञ हेर्न आउनुभयो है?
हजुर,
अनि कसरी थाहा पाउनु भएको थियो यो कोटीहोम महायज्ञ?
यहाँ खपाइरहेको थिएँ।
सुन्नु भएको थियो?
हजुर।
अनि आज आउनुभयो, हेर्नुहोस् त यहाँ त कति ठुलो रहेछ है।
है, एकदम ठुलो मण्डल रहेछ, कैलाशमा हवन रहेछ,
हजुर हजुर, हेर्नुभयो।
हेर्ने
अनि कति खुसी लाग्छ?
एकदम राम्रो हो, एकदम राम्रो लाग्यो।
हजुर। अनि तपाईँलाई आफै आउनुभयो कि कसले ल्याइदियो?
म आफै आएँ एक्लै।
आफै आउनुभयो?
हजुर, बिस्तारो।
ए, अनि के भन्नुहुन्छ त अरू सबैजना भक्तजनहरूलाई?
अब भक्तजनहरूलाई राम्रो होस्, सबैको यताउति होस्, राज्यको नि एकदम राम्रो होस्, त्यही छ मलाई।
हजुर हजुर। अनि यहाँ आएर सेवा पनि गर्नुभयो?
अलिअलि सहयोग पनि गरेँ, अलिअलि अब भएको जति सकिन्छ त्यति सहयोग गरेँ।
हजुर।
के गर्नु मलाई,
अब दिनभरि बस्नुहोस्, कथा श्रवण गर्नुहोस् अनि जानुपर्छ।
हस् त्यसै गर्छु।
हस्।
हस्, धन्यवाद।
म उदयपुरबाट आएको। म यो राधिका दासीज्यूले चाहिँ यो आयोजना गर्नुभएको यो कोटी होम, यो मानव धर्म सेवा समितिले आयोजना गरेको यो कोटी होमको लाइभ देखेर म उदयपुर जिल्लाबाट चाहिँ यहाँ यो हेर्नको लागि आएको हुँ। यो हाम्रो चाहिँ हिन्दू सनातन धर्मलाई चाहिँ यो बचाउने, परापूर्वकालदेखि आएका धर्महरूलाई चाहिँ संस्कारहरूलाई चाहिँ बचाउने जुन चाहिँ यो कार्य गरिएको छ, यो देखेर म यो लाइभ देखेर म उदयपुर।
नमस्कार। अनि कुन ठाउँबाट आउनुभयो?
हामी ताथली।
ताथलीबाट आउनुभयो। अनि समूहबाट आउनुभयो? हजुरको समूहको नाम?
हाम्रो शक्तिशाली महिला जागरण समूह।
शक्तिशाली महिला जागरण समूह। अनि कतिजनाको टोली आउनुभएको छ?
अहिले हामी कतिजना छौँ? 30-35 जना होला।
30-35 जनाको समूह आउनुभएको छ। अनि ताथलीमै रहेको छ छोरी घर ज्येष्ठ नागरिक आश्रम, त्यहाँ थाहा छ होला सबैलाई?
थाहा छ, हामी पहिला पनि गएको थियौँ।
छोरी कि मामा घर रे?
मामाको घर हो कि के हो?
मामा घर, छोरी घर है।
छोरी घर ताथलीमा छोरी घर, यता बाँडे गाउँमा मामाको घर। अनि आज धेरै आउनुभएको रहेछ। यहाँ आएर यसो सर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो,
एकदमै राम्रो नि, रमाइलो पनि। अनि के अरे हाम्रो उसको नाम, बाचकको नाम चाहिँ राधिका दासी। हामी त राधिका दासीलाई नै भेट्नु भनेर आएको, हेर्नु भनेर आएको कि युट्युबमा त देखेको, प्रश्न नदेखेको भएर आज हेरौँ भनेर आएको।
अनि
उहाँका धेरै एपिसोड हेरेका छौँ, अनि यसो हेरौँ अब भनेर आएको, नजिकबाट पनि हेरौँ भनेर।
अब अन्य जतिले पनि तपाईँको भिडियो हेर्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि आइदिनुहोस्, हाम्रो राधिका दासीको प्रवचन सुनिदिनु, आएर
धेरै प्रगति गर्नु,
नयाँ नयाँ एपिसोड अलि राख्न भनौँ।
ल हस्, धन्यवाद।
उहाँको एपिसोड नहेरेको छैन।
जस्तो शक्तिशाली कोही पनि देखेको छैन। उहाँ चाहिँ एकदमै अगाडि बढ्दै जानुहोस् भन्छौँ हामी।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्कार आमा।
नमस्कार बाबु।
कुन ठाउँबाट आउनुभयो?
चोबारबाट।
हजुर, चोबारबाट। अनि कसरी थाहा पाउनु भयो त यहाँ यत्रो महायज्ञ लाग्छ र भनेर? थाहा छ?
फिल्ममा हेऱ्यौँ, टिभीमा हेऱ्यौँ, अनिखेरि
टिभीमा भनिरहन्थ्यो, अनि त्यही भएर आउनु मन लाग्यो। आजै आउनुभयो कि योभन्दा पहिला पनि आउनुभएको थियो?
आजै मात्रै हो, अब हिँड्न सकिँदैन बाबु, हामी अब साथै नभए आउन सक्दैनौँ। अनि बल्ल बल्ल आज जाउँ न भनेर।
अनि यहाँ त किसिम रमझम रहेछ होइन?
हजुर, रमाइलो रहेछ भगवान्को पशुपतिनाथको थानमा, एकदम राम्रो रहेछ। भगवान्ले जुराउनु भयो, सुन्न पाइयो, हामी जस्ता बुढाबुढीले आउन पाइयो, देख्न पाइयो।
सधैँ हेर्छौँ घरमा राधिका दासले भनेको सधैँ।
अनि त्यो माथि हवन कुण्डमा जानुभयो?
गएको छैन, सरासरी आउँदैछौँ। अहिले बाबु ल्या बाटो देख्दैनौँ हामी, फेरि अनि सरासरी आउँदैछौँ।
अब यो महायज्ञ चाहिँ किन लागेको रहेछ भने आमा, एउटा बुढाबुढी कसैका छोराछोरी नभएकोलाई घर बनाउने, एउटा ज्येष्ठ नागरिक भवन बनाउने, छोरीको घर बनाउने रे। अनि साना साना बालबालिकाहरूलाई मामाको घर बनाउने रे। अहिले पनि बालबालिका छन् रे। अनि के भन्न चाहनुहुन्छ त अरू सबैजना भक्तजनलाई?
सबै भक्तजनले सहायता दिने, भएको चढाउने, हुनेले धेरै नहुनेले थोरै, जति सकिन्छ भगवान्को इच्छा सबैको राम्रो होस्, सबै बालबालिकाको जय होस्, नेपाल अधिराज्यको जय होस्, पशुपतिनाथको जय होस्, भगवान्को जय होस्।
हस्, धन्यवाद आमा।
हस्।
नमस्कार।
नमस्कार। नमस्कार।
नमस्कार। अनि कुन ठाउँदेखि आउनुभयो?
हामी कपन बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनबाट आएका छौँ।
आज यहाँ चाहिँ सबैजनाले दुबोको माला लाउनु भएछ, सम्मानित पनि हुनुभएछ। समूहबाट आउनुभएको हो?
समूहबाट आएका।
अनि समूहको नाम?
हाम्रो सृष्टि समूह।
तिनवटा समूह,
तिनवटा समूहबाट आएको हामी।
तिनवटा फरक फरकबाट आउनुभयो। अनि यहाँबाट
ठाउँबाट हो मान्छे उनी
ठाउँ एउटै हो, मान्छे एउटै।
समूह तिनवटा मिलेर आएको।
ए, कुन कुन समूह अरे भन्नुहोस् त?
सृष्टि महिला समूह, जयश्री मुक्तिनाथ, गैरी गाउँ महिला विकास समूह।
ए, अनि यहाँ चाहिँ यो कार्यक्रम छ भन्ने कुरा योभन्दा पहिले थाहा पाउनु भएको थियो?
यहाँ सर यहाँबाट सर जानुभएको थियो यहाँबाट, हामीलाई निम्ता दिन।
पनि आएको थियो। कस्तो थियो भने हामीलाई निम्ता दिन जानुभएको थियो यहाँबाट, यो मानव सेवा फाउन्डेसन नेपालबाट। अनि त्यसबाट हामीले के गर्यौँ भने हामी साथीहरू जम्मा भएर चाहिँ यहाँ आएछौँ।
ए, अनि कस्तो लाग्यो? अस्ति पनि आउनु भएछ आउन त, अब यहाँ त एकदमै रमझम छ, इतिहासकै ठुलो भनेर भनेको छ नि, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो, नाच्यौँ गायौँ, सम्मान पनि गऱ्यौँ, सकेको हामीले दान पनि गऱ्यौँ होइन।
अब जति पनि अरू भक्तजनहरू हुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई यस्तै प्रगतिहरू यस्तो ठाउँ ठाउँमा गर्दै जानु होला, सबैहरूलाई
मुक्तिको बाटो देखाइदिनु होला, सबैलाई नजान्ने नबुझ्नेहरूलाई पनि राम्रो सचेतनाहरू देखाइदिनु जनाइदिनु होला भन्न चाहन्छु।
हजुर, अनि तपाईँलाई सबैभन्दा बढी मन परेको कुरा चाहिँ के?
हामीले कसो भने हामीलाई राधिका दासी हेर्ने इच्छा थियो, उहाँ पुरा भयो। अनि यसरी हामीलाई एउटा समूहको सानो समूहलाई पनि यति सम्मान गरिदिनु भएकोमा धेरै नै धन्यवाद छ हजुरहरूलाई।
हामीलाई सबसे मनपर्ने हजुरको झन् बढी बढी जय होस्।
नमस्कार।
नमस्कार हजुर।
नमस्कार। अनि कुन ठाउँबाट आउनुभएको?
यहीँ पुरानो बानेश्वर 32 पुतलीबाट।
ए, अनि आज यहाँ फाउन्डेसनले आयोजना गरेको यो कार्यक्रममा आएर चाहिँ सेवा पनि गर्नुभएछ।
हजुर,
हजुर, अनि कस्तो लाग्यो यहाँको वातावरण तपाईँलाई हेर्दा?
साह्रै राम्रो लाग्यो, साह्रै खुसी लाग्यो।
साह्रै राम्रो। अब के भन्न चाहनुहुन्छ त अरू तपाईँहरू जस्तै भक्तजनहरूलाई?
सबैजना आउनुहोस्, जहाँ भए पनि आउनुहोस्, भगवान्को दर्शन गर्नुहोस्, सुन्नुहोस् भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल राधे राधे दिदीहरू नमस्कार।
राधे राधे, नमस्कार नमस्कार।
कुन ठाउँबाट आउनुभयो?
हामी यो विश्व हिन्दू महासङ्घको प्रतिनिधि गरेर आएको। हामी यहाँ इकाइ कार्यालय वडा नम्बर 6बाट प्रतिनिधि गर्दैछौँ अहिले विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिबाट।
अनि कतिजनाको टोली आउनु भएको छ?
अहिले हामी 20-25 जना आछौँ।
20-25 जना।
हजुर।
अनि यो पशुपतिमा यति ठुलो महायज्ञ आयोजना भएको छ, तपाईँले पनि सर हेर्नुभयो, योभन्दा पहिले पनि आउनु भएको थियो होला, कस्तो लागिरहेछ?
यो त एकदम ऐतिहासिक कोटी होम भइरहेको छ होइन। यसमा चाहिँ अब हामी काठमाडौँमै भएर यसरी भाग लिन पाउँदा एकदम सौभाग्यशाली ठानेका छौँ। यो चाहिँ एकदमै रमाइलो, एकदम अभूतपूर्व हुन्छ नि, त्यस्तो फिल भइरहेछ हामीलाई चाहिँ। हामी कलश यात्रामा पनि आयौँ होइन। हामी 150देखि 200 जनाको बिचमा हामी सहभागिता जनाएका थियौँ।
हजुर।
एकदमै रमाइलो लागिरहेछ।
ए, अब तपाईँ त विश्व हिन्दू महासङ्घ नेपालको सदस्यहरू पनि हुनुहुन्छ, योभन्दा पहिले पनि अब यस्ता कार्यक्रमहरू चाहिँ जानुभयो होला, यो खालको कार्यक्रम चाहिँ योभन्दा पहिला देख्नु भएको थिएन?
थिएन, योभन्दा यो अब फर्स्ट टाइमै हो, यहाँभन्दा पछाडि पनि हुन सक्छ सक्दैन होइन। फर्स्ट टाइममा धेरै धेरै खुसी लागेको छ होइन। यो गर्ने कार्यकर्तालाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। हामी हिन्दू महासङ्घको अब हामी सदस्यहरू हौँ।
ल, अनि अब जति पनि हेरिराख्नु भएको छ त्यहाँ भक्तजनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि आउनु सकेको सहयोग गर्नु, सबैजना आउनुहोस्। यस्तो यज्ञ फेरि हुन्छ कि हुँदैन थाहा छैन, तर सबैले आउनुहोला, त्यही विनम्र अनुरोध गर्दछौँ।
हस्
हामी चाहिँ एकदम यो आयोजक जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। हामी अहिले धार्मिक अभियन्ताको रूपमा आएका छौँ। हाम्रो धर्म संस्कृति जोगाउनुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ होइन। यस्तो कार्यहरू चाहिँ हाम्रो संस्कृतिको लागि चाहिँ जगेर्ना गर्नको लागि चाहिँ एकदम महत्त्वपूर्ण हो। यसमा चाहिँ सबैजनाले सहभागिता जनाइदिएर यसलाई चाहिँ उत्साहका साथ सम्पन्न गराउन चाहिँ सबैले आफ्नो तर्फबाट के कसरी योगदान गर्न सकिन्छ त्यो योगदान चाहिँ दिनुहोला भनेर चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छौँ हामी।
हस्, जय होस्।
हस् हस् हस्, जय होस्, राधे राधे।
जय होस्, राधे राधे।
मलाई के सोध्नुहुन्छ? सधैँ आउनेलाई सोध्नु न, म त भर्खर आज आएको। सबै कुरो राम्रो छ व्यवस्थापन। बाथरुम मलाई राम्रो लागेन, जम्मा दुईटा त्यहाँ, त्यो पनि फोहोरो, चप्पल केता छ ऊ छ, त्यो पनि फोहोरो।
कहाँ रहेछ बाथरुम? ल ल,
के भन्नु, राम्रो व्यवस्थापन त राम्रै।
कुन ठाउँ? हजुरको शुभ नाम?
मेरो नाम भक्तबहादुर छेत्री, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 इकाइ 5।
अनि हजुरको नाम आमा?
मेरो पद्मा सङ्ग्रौला, जोरपाटी नयाँ बस्ती युवा क्लब।
हजुर। ए, अनि तपाईँ आज यो कार्यक्रममा आउनुभएको रहेछ, सर र हेर्नुभयो पनि होला, कस्तो लाग्यो?
खास हामी यहाँ आउनुको मुख्य कारण हाम्रो गुठी भन्ने जोरपाटीमा अवस्थित छ। हाम्रो गुठी परिवारबाट हामीले 25,551 रुपियाँ यहाँ दक्षिणा लिएर आएका हौँ।
हजुर।
हामी यस कोटी होमप्रति, यहाँ स्वयंसेवकहरूप्रति, पण्डितजीहरूसँग हामी कृतार्थ खुसी छौँ। हामी गुठी परिवारबाट यहाँ भर्खरै आएर हामीले चाहिँ नि प्रसाद ग्रहण गऱ्यौँ।
अनि आमा हजुरले चाहिँ कसरी थाहा पाउनु भएको थियो यहाँ यो ठुलो कार्यक्रम हुँदैछ अरे भन्ने कुरा?
यो चाहिँ मैले चाहिँ पत्र पत्रिका र यो मिडियाबाटै थाहा पाएको मैले चाहिँ।
मिडियाबाट।
हजुर, यो मिडियामा हेर्छु अनि हेर्दाखेरि यहाँ कोटी होम हुँदैछ अरे भनेर सुने, अनि त्यही भएर चाहिँ थाहा भएर अनि आज चाहिँ गुठीबाटै आएको म पनि आउन चाहिँ, तर थाहा चाहिँ त्यसरी भयो पहिला चाहिँ। अनि त्यस पछाडि चाहिँ गुठीबाट हुँदै सबै प्रचार थुप्रो आएका छौँ हाम्रो टोलै।
ए, अनि के भन्नुहुन्छ त सबैजना भक्तजनहरूलाई?
अब यस कोटी होममा पशुपतिमा यो पहिलोचोटि महायज्ञ कोटी होम लगाउनु हुने आयोजक लगायत आयोजकलाई त मुरी मुरी धन्यवाद। हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि यस पशुपति क्षेत्रमा आएर दाजुभाइ तथा दिदीबहिनीहरू के कसो भन्ने सबै विवरण बुझ्न आउनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछु।
हस्, धन्यवाद।
हजुर, धन्यवाद बाबुहरूलाई। यो सबैभन्दा चाहिँ मिडियाको ठुलो हात छ। यो प्रचार प्रसार चाहिँ अब व्यक्तिले गरेर सकिँदैन, यो मिडियाले गर्दा नै सबैलाई थाहा भएर अत्यन्तै हामी खुसी छौँ है बाबुहरूको।
गजब गजब। ल म सुरु गरेँ।
अभिभावक बन्यो भन्नु।
ल दर्शकबिन, यति बेला तपाईँ बुढा सुब्बा टेलिभिजन, त्यसै गरी मानव सेवा फाउन्डेसनको फेसबुक पेज, खबर नेपाली, हालखबर मिडिया लगायत अन्य मिडिया मार्फत यो कार्यक्रम हेरिराख्नु भएको छ। तपाईँलाई पुनः स्वागत गर्दै यति बेला यस कोटीहोम महायज्ञमा सहयोग गर्नको लागि दानवीर दाता हाम्रो बिचमा आइपुग्नु भएको छ। उहाँले दान गर्नुभएको छ ताकि एउटा मामाघर आश्रममा रहेका कुनै पनि एक बालक अथवा बालिकाको उहाँ अभिभावक बन्ने गरी आज यहाँ दान रकम हस्तान्तरण गर्नुभएको छ। सबैभन्दा पहिले त उहाँलाई हार्दिक धन्यवादका शब्दहरू बोल्दै म उहाँसँग थोरै कुराकानी गर्न गइराखेको छु। सर हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो पूर्ण सिंह महर्जन।
त्यसै गरी म्याम हजुरलाई स्वागत छ।
हसना महर्जन, हसना महर्जन।
हजुरको हजुर, अनि हजुरलाई पनि स्वागत छ।
धन्यवाद। म उर्मिला राउत।
हजुर, अब तपाईँले जसरी यो पशुपति कोटीहोम महायज्ञमा आएर यस मामाघर आश्रमको लागि 1 लाखभन्दा बढी सहयोग गरेर एउटा बालबालिकाको अभिभावक बन्ने अवसर प्राप्त गर्नुभयो, त्यो खालको साहस होइन, त्यो खालको एउटा प्रण चाहिँ कसरी स्थापना भयो?
हजुर हजुर। अब यो ऐतिहासिक महायज्ञमा हामी अस्तिदेखि नै आउने विचार गरिरहेका थियौँ। यहाँ कस्तो के माहौल हुन्छ त्यो थाहा थिएन। यहाँ आइसकेपछि बृहत् माहौल एकदम रमाइलो लागेको थियो। मान्छेहरूको सहयोग गर्ने मनदेखि हुतुती चढ्न थालेको थियो। हामीले त घरदेखि नै 50 105 मात्र सहयोग गर्ने भन्ने हिसाबले पहिले त्यति दिएको थियौँ। अनि यहाँको माहौल हेर्दाखेरि झन् हुतुती लाग्यो सहयोग गर्ने। अनाथ बालबालिकाहरूलाई अभिभावकत्व ग्रहण गर्नको लागि मलाई झन् हुतुती लाग्यो। मेरो धर्मपत्नीलाई पनि त्यसरी लाग्यो। हामी सल्लाह गरेर फेरि थप 51,000 थपेर 1,01,105 हामीले सहयोग गऱ्यौँ। यो हाम्रो मनै हृदयदेखि नै यो महायज्ञमा अब भनौँ न अनाथ बालबालिकाको लागि हामीले पनि केही अभिभावकत्व ग्रहण गर्न पाएकोमा हामी धेरै खुसी छौँ।
अब तपाईँ त एउटा बालक अथवा बालिकाको अभिभावक बनिसक्नुभयो।
हजुर
अब तपाईँले पनि जसरी सहयोग गर्नुभएको छ होइन, एउटा बालबालिका, त्यस्तै गरी सबैले सहयोग गर्नुभयो भने एउटा भवन निर्माण हुनसक्छ।
हजुर हजुर हजुर
त्यसको लागि पनि हामी विशेष धन्यवाद तपाईँलाई अर्पण गर्न चाहन्छौँ।
हजुर।
अब जति पनि हाम्रा भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनाले यसो मानव सेवाको कार्यमा सबैजना अग्रसर होउन् भन्ने हामीले भन्न चाहन्छौँ भनौँ न।
टेलिभिजन, त्यसै गरी मानव सेवा फाउन्डेसन, खबर नेपाली लगायत अन्य हाम्रा दर्जनौँ फेसबुक पेज र बुढा सुब्बा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिन, सम्पूर्ण भक्तजनहरूमा नमस्कार भन्न चाहन्छु। यति बेला यस मानव सेवा फाउन्डेसनले आयोजना गरेको पशुपति कोटीहोम महायज्ञमा सुरुवाती दिनदेखि अत्यन्तै सहयोग गर्ने हाम्रा सहयोगीदाता आज फेरि दान गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ। उहाँसँग हामीले कसरी चाहिँ यसरी उत्प्रेरित हुनुभयो भन्ने कुरामा छलफल गर्न गइरहेका छौँ। सबैभन्दा पहिले त म परिचय लिने प्रयास गर्छु। बुवा हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, उत्तम राहुल।
त्यसै गरी आमा हजुरलाई स्वागत छ। हजुरको शुभ नाम?
सुशीला रावल।
त्यसै गरी बच्चासहित उपस्थित हुनुभएको छ, दिदीलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो प्रमिला तामाङ राहुल।
हजुर, त्यसै गरी हाम्रो अर्की बहिनी पनि हुनुहुन्छ, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
शर्मिला तामाङ।
शर्मिला तामाङ है।
हजुर।
हजुर, त्यसै गरी हाम्रो दाजु हुनुहुन्छ, हामीलाई सुरुवाती दिनदेखि यो यातायातको, विशेष गरी यातायातको क्षेत्रमा अत्यन्तै सहज वातावरण सिर्जना गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। दाइकै मुखबाट उहाँकै परिचयसहित यो कार्यक्रमलाई कसरी सहयोग गर्ने, उहाँलाई चाहिँ यो उत्प्रेरणा जाग्यो, यो कुरा म सुन्न चाहन्छु। दाजु हजुरलाई स्वागत छ।
धन्यवाद। हजुर,
हजुर, अनि यो हाम्रो कोटीहोम महायज्ञसँग जोडिनु भयो, लामो समयदेखि जोडिनु भएको छ। यो मानव सेवा फाउन्डेसनसँग यो जोडिनको लागि उत्प्रेरणा चाहिँ कसरी प्राप्त गर्नुभएको छ?
मैले चाहिँ पूजनीय परम पूजनीय गुरुदेवलाई चाहिँ गोदावरीको कार्यक्रमबाट चिन जानुभयो हाम्रो। त्यो गोदावरीको एउटा कार्यक्रमले चाहिँ हामीलाई चिन्ने, जस्तो तिमीलाईदेखि यो सम्पूर्ण मानव सेवा फाउन्डेसन एउटा टिमलाई चाहिँ चिन्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद गुरुदेवलाई। र यो जब म गुरुदेवसँग भेट भयो तब गुरुदेवको सङ्कल्प, गुरुदेवको कार्यहरू जब जुन दिनदेखि मैले सुने, थाहा भयो र उहाँसँगै काम गर्ने मौका मलाई पाइयो, त्यो दिनदेखि म एकदमै मलाई गुरुदेवले गर्न लागेको यो एकदमै राम्रो काम, शुभ कामको लागि चाहिँ मलाई एकदमै धेरै खुसी लागेर म उहाँको साथमा लागेँ र लगभग 2 वर्षदेखि म गुरुदेवको साथमा छु।
र अहिले यो एक महिनाको कोटी होममा पनि एक महिना म पशुपति नै बसेर गुरुदेवलाई दिनरात सेवा गरिरहेको छु।
हजुर, अब तपाईँ त एउटा यातायात व्यवसायी हुँदाहुँदै पनि धार्मिक क्षेत्रमा पनि अत्यन्तै लागेको हामीले देख्छौँ होइन? तपाईँका पोस्टहरू हेर्दा मन्दिरहरू घुमिराख्ने, दर्शन गर्ने गर्नुहुन्छ र यस्ता महायज्ञमा पनि धेरै ठाउँमा जाने, सहयोग गर्ने पनि गर्नुहुन्छ। अहिले यो महाराजले गर्ने कोटीहोम महायज्ञ अर्थात् महायज्ञ र अन्य महायज्ञमा के फरक पाउनुहुन्छ? अहिले त एकदमै विशाल छ, ऐतिहासिक छ यो महायज्ञ पनि, के चाहिँ फरक पाउनुहुन्छ?
मैले फरक चाहिँ के पाएँ भने पशुपतिमा आएर जुन यो कोटी होम गर्दै होइसिन्छ हाम्रो परम पूजनीय गुरुदेवले, यो चाहिँ मैले मेरो हजुरबुवा, मेरो जति पनि घरमा सिनियर हुनुहुन्छ उहाँहरू सबैलाई सोधेँ, आजसम्म यतिको बृहत कोटी होम र पशुपति क्षेत्रमा, यो पशुपति क्षेत्रमा चाहिँ कोटी होम भएको मैले सुनेकै छैन भन्नुभयो है। त्यसले गर्दा पनि अब म यहाँ बसिरहेको छु आज 6 दिनदेखि, 7औँ दिनदेखि छौँ हामी र यो 7 दिनमा हेरिरहेछौँ यहाँ हजारौँ, दसौँ हजार, बिसौँ हजार, हिजो त लगभग मेरो विचारमा तिसौँ हजार पनि भक्तजन हुनुहुन्थ्यो। र यो बृहत कार्यक्रम चाहिँ मलाई जहाँसम्म लाग्छ, गुरुदेवले पनि मलाई कहिलेकाहीँ सोध्नुहुन्छ, मिलन दाई यो कार्यक्रम मैले नै गर्न लागेको हो नि है भन्नुहुन्छ है। अनि म उहाँलाई भन्छु क्या, यो कार्यक्रम म आफै पनि छक्क पर्दैछु क्या, उहाँसँग हिँडेर, उहाँसँग जुन सङ्गत गरेर हिँडिरहेको छु दायाँ बायाँ तलमाथि, यत्रो कार्यक्रम गर्न चाहिँ उहाँलाई चाहिँ भगवान्ले नै, पशुपतिनाथले नै उहाँलाई चाहिँ एकदमै तोकेर लेखेर नै पठाउनु भएको जस्तो लाग्छ। र यो कार्यक्रम चाहिँ बृहत बनाएर हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्छु म सबैजनालाई।
हजुर, अन्त्यमा अब जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँ भक्तजनलाई तपाईँको तर्फबाट के आह्वान गर्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो जुन आज मैले मेरो बाबा आमालाई गुरु पूर्णिमाको दिन चाहिँ नि तुलादान गर्ने जुन मैले मौका पाएँ, यो हजुरहरूले फेरि पनि पाउनु हुँदैन यस्तो मौका। यहाँ हजुरको बा आमालाई एउटा तुलादान गराउनेदेखि लिएर हजुरले हरेक दान, एउटा बच्चाको अभिभावक बन्नेदेखि लिएर हजुरको लाखबत्तीदेखि लिएर यो हजुरको अहिले जति पनि पूजाहरू छ त्यो सबैको एउटा लिस्ट मैले पढेँ पनि हेरेँ र त्यो गर्ने मौका चाहिँ अर्को साल म गर्छु भनेर मैले पाउँदिनँ अथवा एक महिनापछि म गर्छु भनेर पाउँदिनँ। त्यसैले सबैजना भेला भएर जम्मा भएर यो साउनलाई चाहिँ भव्य सभ्य बनाउनु हुन म सबैलाई आग्रह गर्दछु।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। जय जय।
पशुपति कोटीहोम महायज्ञमा सहयोग गर्नको लागि र यो कोटीहोम महायज्ञलाई सफल पार्नको लागि लामो समयदेखि चिन्तन गरिरहने व्यक्ति हाम्रो सामु उपस्थित हुनुहुन्छ। म उहाँलाई परिचय गराउँछु, त्यसपछि अन्य कुराकानी गरौँला। म्याम, हजुरलाई स्वागत छ।
नमस्कार, म उर्मिला राउत, म राप्रपा
हजुरको हस्, राप्रपा नेपालको केन्द्रीय
राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी।
राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय सदस्य।
हजुर हजुर।
त्यसै गरी म्याम हजुरलाई पनि स्वागत छ।
हजुर, धन्यवाद, thank you. म चाहिँ कल्पना पाण्डे, दमकबाट, झापा दमकबाट आएको होइन। अहिले चाहिँ म यहाँ ग्वार्कोतिर बस्छु। अनि अब मलाई चाहिँ पहिलादेखि नै होइन भजन कीर्तनहरूमा हिँडिराख्ने आइराख्ने, म जहाँ पनि पुगिरहेको छु अहिलेसम्म। पार्वतीपुरमा लगाउनु भएको थियो उहाँहरूले, उहाँ पनि पुगिरहेको थिएँ। साह्रै धेरै ठुलो दान गरियो, रमाइलो भयो। 6-7 दिन बसेँ अनि आएँ होइन।
अनि त्यसै गरी उर्मिला म्यामलाई सोधेँ मैले, तपाईँ चाहिँ अब राजनीतिमा आबद्ध हुँदाहुँदै यो धार्मिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ लाग्छ मलाई। तपाईँको पार्टीको एउटा एजेन्डा पनि हो होइन, धर्मलाई संरक्षण गरौँ, अब विशेष हिन्दू धर्मलाई संरक्षण गरौँ भन्ने छ। तपाईँलाई कस्तो लाग्छ यो महायज्ञले चाहिँ कतिको भूमिका निर्वाह गर्न सक्छ त्यो पार्टीले राखेको एजेन्डा पुरा गर्नको लागि?
तर यो धेरै भूमिका निर्वाह गर्छ, किन हामीलाई चाहिन्छ कि हाम्रो यहाँ नेपालमा हामीलाई हिन्दू धर्म हामी हुर्केको बढेको खेलेको हामीलाई एउटा पहिचान भन्ने नै नेपालमा हाम्रो एउटा हिन्दू धर्मले दिएको हो। अहिले यो धर्मनिरपेक्ष यो गर्नु नै गलत हो क्या। पहिला हामीलाई यो नेपाल चिनाउने भनेको हिन्दू राष्ट्र नै चाहिन्छ हामीलाई। त्यस कारणले अब हाम्रो भोलि एउटा कलश यात्रा पनि छ यहाँ चाहिँ नि यो मैती देवीबाट 11 बजीबाट, त्यहाँ पनि आउँछु, त्यहाँदेखि म यहाँ नै आउँछु। तर यहाँ यसको लागि म एकदम यो फेरि यो आश्रमहरू बनाउने भएको भएर मैले चाहिँ चिनेको इष्ट मित्र सबलाई कार्ड पनि बाँड्न हिँडेको थिएँ मैले, धेरै ठाउँमा कार्ड पनि हामीले बाँडेको छौँ।
तन धन सबै दिएर बसेका छौँ।
अब धेरै मान्छेलाई मैले ल्याउँदै पनि छु। अब आज मेरो दाइ 1 लाख चाहिँ उहाँले अब यहाँ दान गर्नुभयो, त्यसमा अलिअलि हामीले गऱ्यौँ। अब यस्तो मान्छेहरू बढिरहन्, एउटा कस्तो बाउआमा नहुने टुक्राले पनि बाउआमा छ भन्ने चाहिँ नि त्यसमा होस्।
हजुर, त्यसै गरी अब तपाईँले अघि भन्नुभयो कि हामी धेरै भजन कीर्तनमा हिँड्थेँ भन्नुभयो, तर यो हाम्रो कोटीहोम महायज्ञलाई सबैजनाले ऐतिहासिक र हालसम्मकै ठुलो हामीले यस्तो खालको महायज्ञ देखेका थिएनौँ भनेर धेरैले प्रतिक्रिया दिनुभयो, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
देखेको थिएन मैले, कन्काई माईमा देखिरहेको थिएँ, कन्काई माईमा चाहिँ मैले देखेको थिएँ होइन। अब मैले यस्तो गोप्य दानहरू चाहिँ गरिराखेर हिँडिरहेको छु, छोराछोरीले पनि थाहा नपाओस्। म एउटा किन हो भने एकल महिला पनि हुँ होइन। हरेक कुराहरू दान गरेको कुराहरू थाहा पायो भने छोराछोरीले एकदम नराम्रो हो, उनीहरूलाई त यस्तो कुराहरू मतलब हुँदैन नि त। हामी विदेश बस्छौँ, हामी विदेश बसेर दुःख गर्छौँ, तपाईँ चाहिँ दान गर्दै हिँड्ने भन्ने उनीहरूको धारणा हुन्छ क्या।
अहिलेको नयाँ जेनेरेसनलाई।
अनि उनीहरूलाई भनिसके थाहा नदिई म गोप्य दानमा मेरो कतै हल्ला नहोस् भनेर म गरेर हिँड्छु। म यहाँभन्दा धेरै बोल्न जान्दिनँ।
हुन्छ, अन्त्यमा चाहिँ जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूलाई यस कोटीहोममा आउनको लागि तपाईँको तर्फबाट के आह्वान रहन्छ?
सबैजना आइदिनुहोस्, आफूले सके दान दिनुहोस्, नसके मन धन तन गरेर सुनिदिनुहोस्। यो चाहिँ नि अब भनौँ न काहीँ नभएको एकदम ऐतिहासिक चाहिँ नि घर दैलामा आएको होइन।
यस्तो घर दैलोमा आइरहेछ होइन,
यो यस्तो भनौँ धार्मिक अहिलेसम्म थाहा थिएन, मैले बल्ल थाहा पाएको हो। हाम्रो यहाँतिर चाहिँ अब मलाई चाहिँ थाहा थिएन महायज्ञ होइन, यति ठुलो इतिहास अब भनौँ न आफूलाई थाहा नभएको कुरो। सबैलाई आउनुहोस्, म यहीँबाट निमन्त्रणा गर्दछु।
हस्, धन्यवाद।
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 Thank you, thank you.
नमस्कार। बुढासुबा टेलिभिजन र मानव सेवा फाउन्डेसनको पेज यसै गरी खबर नेपाली हेरेर बस्ने तमाम तमाम श्रद्धेय श्रद्धालु भक्त सज्जनज्यूहरूलाई जय श्री राधे राधे भनेर भन्न चाहन्छौँ। यतिखेर हामी बिचमा एकदमै हेर्दा पनि साह्रै सुन्दर देखिने ढाका टोपीमा सजिएर यस कोटीहोम महायज्ञमा आउनुभएका बटुकसँग म थोरै कुराकानी गर्न चाहन्छु। राधे राधे।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो शुभ नाम अनिश त्रिपाठी।
कहाँबाट आउनु भएको छ आज?
म नेपाल वेद विद्याश्रमबाट।
अहिले चाहिँ यहीँ काठमाडौँ।
हजुर, यहाँको छात्रावासमा बस्छु म अहिले।
हजुरको घर कुन ठाउँ?
मेरो गृह जिल्ला चाहिँ काभ्रे पलाञ्चोक।
अहिले कति भयो काठमाडौँ बस्नुभएको?
अब काठमाडौँ चाहिँ म संस्कृत पढ्नको लागि आएको। मैले चाहिँ 4 कक्षादेखि सुरुवात गरेको। अहिले चाहिँ लगभग यहाँ बस्दा ओर्दा लगभग 5-6 वर्ष म यहाँ बसेँ यही ठाउँमा पशुपति।
आज यस कोटीहोम महायज्ञमा आउनुभएको छ, पहिलोचोटि हो कि अरू बेला पनि आउनुभएको थियो?
होइन, यस्तो यो बेला बेलामा चाहिँ यहाँ हुने स्वाभाविक नै हो, तर यसपालि चाहिँ अलिक विशेष गरेर भएको छ। यहाँ पहिला पनि हुन्थ्यो, धेरैचोटि यस्तो पर्वहरूमा आएको छु।
जस्तो हजुरले धेरै धार्मिक कार्यक्रम हेर्नु भएको छ, जुन श्रीमद् भागवत हेर्नु भएको छ, कस्तो लागिरहेछ आजको यो कोटीहोम हेर्दाखेरि?
हजुर, आजको कोटी होम हेर्दाखेरि चाहिँ मेरो मन एकदम आनन्दित भएको छ। किनभने आनन्द प्रदान गर्नको लागि त डिस्को नै चाहिन्छ भन्ने त होइन रहेछ नि त। एउटा आनन्द प्रदान गर्नको लागि त एउटा चाहिँ प्रवचन सुन्ने, ज्ञानगुणको कुरा लिने, त्यहाँबाट पनि त आनन्द लिन सकिँदो रहेछ नि। त्यो कुराले देख्दा भक्तजनहरूको आस्था देख्दाखेरि पनि मेरो मन चाहिँ धेरै आनन्द भएको छ।
अहिले जुन हजुरको ठाउँबाट पनि यो टेलिभिजन हेरिरहनु भएको होला, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने अब यो धर्म संस्कृति संरक्षण गर्ने भनेको सबै हामीले नै हो। अब यसको सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अब हजुरहरू पनि आउनुहोस्। यस वर्ष अलिकति विशाल रूपी चाहिँ भएर यो यज्ञ भएको छ, कोटी होम। यसपालिको कथा पनि विशेष व्यक्तित्वहरू आएर चाहिँ गर्नुभएको छ। त्यही भएर चाहिँ यो एउटा अवसर हो। अवसर भने चाहिँ एउटा चरा जस्तो हेर्नुहोस्, यो चाहिँ उडिहाल्छ, यसलाई टिपेर राख्यो भने राख्यो। त्यही भएर यहाँको पनि ज्ञानगुणको कुरा चाहिँ टिपेर राख्न सकियो भने सकिहाल्यो। त्यही भएर यो सुनौलो अवसरलाई चाहिँ गुमाउनु हुँदैन। त्यही भएर सकभर हेर्नको लागि आउनुपर्छ।
हस्, राधे राधे। हजुर कहाँबाट हुनुहुन्छ?
राधे राधे। म सिन्धुपाल्चोकबाट।
हजुरको शुभ नाम?
मेरो नाम अनुप कोइराला।
अहिले कतिमा पढ्दै हुनुहुन्छ गुरुकुलमा?
म कक्षा 9मा पठन पाठन गर्छु।
पढ्दै हुनुहुन्छ है।
हजुर
जस्तो आज हजुर कोटीहोममा आउनुभएको छ पशुपतिमा, कस्तो लागिरहेको छ हजुरलाई?
हजुर। धेरै आनन्द लागिरहेछ। यहाँ धेरै राम्रो राम्रो कथाहरू सुन्न पाइन्छ।
हजुरले यहाँ कथा हेरिरहनु भएको छ राधिका दासीको होइन, प्रतिभा माताजीको।
हजुर, हेरिरहेको छु। हजुर।
आम भक्तहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
सबैजना आउनुहोस्, यहाँ धेरै राम्रो कथा वाचन हुन्छ। सबै आउनुहोस्, हेर्नुहोस्, त्यही नै भन्न चाहन्छु।
हस्, यसै गरी म अर्को हाम्रो गुरुदेवलाई पनि म परिचय, हजुरको परिचय?
मेरो नाम विशाल नेउपाने।
हजुर
म पशुपति क्षेत्र विकास कोषद्वारा सञ्चालित नेपाल वेद विद्याश्रमको छात्रावासमै अध्ययन अध्यापन गर्दै आइरहेको छु।
हजुर,
मेरो घर चाहिँ कालीकोट, पश्चिम कालीकोट।
कालीकोटबाट आउनुभएको छ है।
हजुर हजुर
जस्तो अहिले हजारौँले टेलिभिजन हेरिरहनु भएको छ, जस्तो यो कोटीहोम त अगाडिदेखि हजुरलाई पनि थाहा थियो है, अनि कालीकोटतिर हजुरले कतिको निमन्त्रणा गर्नुभएको छ नि यो कोटीहोमको?
हजुर हजुर हजुर।
कालीकोटतिर प्रचलनमा त आउँदैछ, तत्काल तत्कालतिर आउँदैछ। पहिला धेरै चर्चामा थिएन कोटीहोम। कोटीहोम चाहिँ यो अरू ठाउँको भन्दा पनि यो अत्यन्त विशेष रहेको छ। भगवान् श्रीकृष्णले गीतामा भन्नुभएको छ, स्वधर्मे निधनं श्रेय परधर्मो भयावह। आफ्नो धर्मको रक्षा गर्ने क्रममा यदि मृत्यु हुन्छ भने पनि त्यसलाई स्वर्गलोक प्राप्त हुन्छ र अरूको धर्मको नाम लियो भने पनि त्यसलाई पाप लाग्छ। त्यस्तै यो हामीले आफ्नै धर्म संरक्षण र भर्खरै भित्र लाइभ कथा वाचन गरिरहनु भएको छ हाम्रो प्रतिभाजीले। उहाँले एकदम विश्व प्रसिद्ध कथावाचक हो। उहाँ पनि राधिका जस्तै दासीका दासीले पनि कथा वाचन गरिसक्नु भएको छ। अझ यो एकदमै अवसर हो। यस्तो अवसर होला नहोला विश्वमै पहिलोपल्ट भयो जस्तो लाग्छ। जहाँसम्म यो पशुपति क्षेत्रको मात्रै कल्याण नभएर, नेपालको मात्रै कल्याण नभएर यो विश्वको कल्याण हुने कोटीहोम भइरहेको छ। यो अत्यन्त अरू कोटीहोमभन्दा पनि विशेष रहेको छ।
विशेष यो कोटीहोम चाहिँ सफल होस् भन्ने शुभकामना पनि दिन चाहनुहुन्छ।
हजुर, सफल त हुने नै छ, त्यहाँभन्दा पनि झन् सफल हुनेछ यो कोटीहोम चाहिँ।
हुने नै छ। हस्, धन्यवाद।
धन्यवाद।